यसरी।
हामीले फलोअप गरिरहेको विषयवस्तु एकजना झुपडीमा बस्ने दिदी, जबकि उहाँको घाँस काट्ने क्रममा हात भाँचियो अनि सामान्य 10-15 हजार पैसा पनि नभइसकेपछि उहाँको हात त्यत्तिकै ठुलो भयो, त्यतिकै त्यो घाउ बल्झ्यो अनि अपरेसन गर्दाखेरि निकै धेरै खर्च लाग्यो। अपरेसन पनि यसरी गर्नु पर्यो कि खुट्टाको हड्डी निकालेर हातमा जोड्नुपर्ने अवस्था आयो र उहाँको अपरेसन त सक्सेस भयो। अनि त्यसपछि हामीले के सोच्यौँ भने अब झुपडी त छ, तर उहाँको त्यो झुपडीलाई चाहिँ अलिकति मर्मत गरिदिउँ न भन्ने हाम्रो सल्लाह भइसकेपछि ठ्याक्कै हिजो हाम्रो सल्लाह भएर आज चाहिँ हामी यो डाँफे कङ्क्रिट उद्योगमा आइपुगेका छौँ। यहाँ चाहिँ किन आयौँ भने हामीले गुगलतिर पनि हेऱ्यौँ होइन, र यो डाँफे कङ्क्रिट उद्योगले चाहिँ निकै राम्रो चाहिँ ब्लकहरू, इन्टरलक ब्लकहरू साह्रै राम्रो बनाउनु हुँदो रहेछ र ल्याब टेस्टदेखि लिएर सबै कुरा चाहिँ उहाँहरूले जस निकै राम्रो लाग्यो। हामीले पनि एकचोटि चाहिँ अब अलिकति अध्ययन त गर्नु पर्यो होइन, सामान किनेर मात्रै भएन र त्यो भएको कारणले गर्दा आज चाहिँ हामी स्वयं यहाँ फ्याक्ट्रीमा आएको छौँ र केही मात्रामा चाहिँ हामी यहाँबाट ब्लकहरू चाहिँ किनेर लानेछौँ हाम्रो सुसिला राई दिदीको लागि। हाम्रो साउजी हुनुहुन्छ। नमस्कार छ हजुरलाई।
नमस्कार सर, नमस्कार।
के नाम पर्यो हजुरको?
मेरो नाम प्रकाश विष्ट।
प्रकाश विष्ट होइन।
हजुर।
हजुरको फ्याक्ट्री, उहाँहरू चाहिँ काम सबैजना स्टाफहरू?
मेरा कामदारहरू स्टाफहरू हुन् सबैजना।
ए हुन्छ हजुर, नमस्ते म्याम। ए हुन्छ, हामी भित्रै भिजिट गरौँ न सर ल।
हुन्छ, हस्।
ओके, जस्तो तपाईँको यो ठाउँमा है के अरे ल्याब टेस्टदेखि लिएर सबै कुरो होइन अलिकति राम्रै क्वालिटीको उत्पादनहरू गर्नुहुँदो रहेछ होइन।
हजुर हजुर।
हामीले लाने चाहिँ त्यो नर्मली घरमा लाउँछन् नि, कुन कुन टाइपको ठिक हुन्छ होला?
त्यो होलो ब्लक हो। हामीले चाहिँ हेभी मेसिनबाट नै उत्पादन गरिराखेका छौँ र त्यसमा पनि सिङ्गल फेज इलेक्ट्रिकबाट चल्ने मेसिन हुँदाहुँदै पनि हामीले थ्री फेजको इलेक्ट्रिक चाहिँ जडान गरेर हाइली तरिकाले चाहिँ हामीले भाइब्रेटिङ गरेर उत्पादन गरिराखेका छौँ, ताकि जति धेरै कम्प्याक्सन भयो अति बलियो र लङ लास्टिङ हुन्छ भनेर हामीले मेसिन त पोहोरैदेखि हामीले ल्याएका थियौँ।
हजुर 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 अँ अँ ए यही मेसिन हो?
यहाँनिर देख्न सक्नुहुन्छ, यो हेर्दा मेसिन सानो भए पनि अत्यन्तै यसको चाहिँ भाइब्रेटिङ प्रवृत्ति एकदम राम्रो हुन्छ।
हजुर हजुर।
अनि यो हामीले जडान गरिएको चाहिँ सिङ्गल फेसबाट चल्दा पनि थ्री फेस लाइन कनेक्टेड भएको छ।
ए
त्यो भएको भएर जति धेरै भाइब्रेटिङ भयो उति धेरै खाँदिएर चाहिँ यसको लङ लास्टिङ पनि राम्रो हुन्छ।
ए ए ए यो एकचोटि यता नजिकबाट क्लोजबाट लिइदिनु होला यो सर्ट होइन। कस्तो यो कसरी बनाइन्छ?
यहाँनिर देख्न सक्नुहुन्छ, यसलाई मिलन आऊ
हजुर हजुर। ओके अँ ओके ओके। यसमा चाहिँ सामान लाउनु पऱ्यो भने चाहिँ?
यसलाई यहाँनिर माल भरिन्छ।
हजुर।
माल भरिसकेपछि मिलाउ त मिलन,
ए ए ए अँ
यसरी यहाँ माल भरिसकेपछि हामी यहाँबाट भाइब्रेटिङ दिन्छौँ र यसरी यो तरिकाको भाइब्रेटिङ भएर अनि यसलाई यसरी तल पुसअप गरेर अनि सामान निस्किन्छ।
ए अँ तल ए जस। अनि यहाँबाट चाहिँ बन्यो भने त यो अलिकति उठाउनु त अझै यो हेरौँ यहाँ मुनिको।
हजुर हजुर हजुर।
ए यसको पुरै फ्रेमै बन्दो रहेछ नि त होइन।
यसको पुरै फ्रेम हुन्छ।
ए अलिकति यहाँ क्लोज सर्ट पनि लिइदिनु होला ल।
अब यसको यसरी उठाएर
ए ए यहाँ मुनिबाट निस्क्यो
यहाँ मुनिबाट यो पिरा राखिन्छ र पिराबाट सर्लक्क निकालिन्छ हामीले।
यो पिरामा। यो चाहिँ काठको हो यो?
हजुर हजुर।
ए अँ यसमा
यो वाटरप्रुफ काठ हो।
ए यसमा ठक्कै थाप्ने अनि त्यसपछि लिएर जाने है।
यहाँनिर यसरी राखिन्छ अनि माथिबाट सर्लक्क भाइब्रेटिङ भएर चाहिँ बनिएर निस्किन्छ र सर्लक्क यसलाई उठाएर अनि निकालेर ठाउँमा लिएर
ए जस साह्रै राम्रो तरिकाले बनाउनु हुँदो रहेछ है। र हामीले लाने ब्लक पनि यहीँ बनेको होला होइन?
लाने ब्लक भनेको यही हो। यहाँ हिजो मात्रै बनाएको हो यो भने यहाँनिर देख्न सक्नुहुन्छ।
ए हजुर हजुर,
यसरी यसको फिनिसिङ पनि अत्यन्तै राम्रो तरिकाको आएको छ। अब यो भर्खरै बनिएको ताजा छ र पनि यति बलियो खालको छ।
बलियो नै छ है। यो कसरी, यो चाहिँ कति बाई कतिको हुन्छ नि सर यो?
एकदम बलियो छ। यो 4 8 16 साइजको,
ए भनेपछि यसको यो यतापट्टिको भयो।
यो 4 इन्च मोटाइ भयो, हाइट 8 इन्च र लम्बाइ 16 इन्च भयो।
हजुर अह 16 इन्च भयो है।
अनि हामीसँग अर्को 5 8 16 को पनि छ, 5 इन्च 8 इन्च र 16 इन्च गरेर।
5 इन्च 8 इन्च र 16 इन्च गरेर भनेपछि यो चाहिँ भयो होला होइन।
हजुर हजुर हजुर। यो 5 8 16
यो चाहिँ तपाईँको 5 इन्च यो मोटाइ भइहाल्यो, हाइट 8 इन्च 16 इन्च चाहिँ लम्बाइ।
मोटाइ, हाइट 8 इन्च 16 इन्च लम्बाइ। हजुर हजुर।
कसरी यो पर्न चाहिँ गयो नि यसको चाहिँ मूल्य?
अब यो बजार मूल्य अनुसार यसलाई 50देखि 55सम्मले मात्रै डेलिभर गर्दै गरिएको छ लोकल ठाउँमा भने यो 4 8 16 को साइज पनि तपाईँको 48-50 सम्मले मात्रै डेलिभर यहीँ लोकल एरियामा गर्दै गरिएको हो।
हजुर ए अब जस्तो अब हामी डाइरेक्ट मूल्यमै जाउँ होइन, अब हामीले लाने यो नै हाम्रो बेस्ट लाग्यो होइन।
हजुर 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 हजुर
ओके, अब हाम्रो एउटा पीडित दिदी सुसिला राई आफै मैले सुरुमै भनेको थिएँ, उहाँको चाहिँ घाँस काट्ने क्रममा हात भाँचियो होइन यहाँनिर।
हजुर हजुर हजुर
अनि उहाँसँग नर्मली त्यो 10-15 हजार पैसा नभएर उहाँ त्यतिकै बस्नुभयो क्या।
हजुर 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 हजुर
अनि त्यतिकै बस्नुभयो 5 महिनापछि चाहिँ त्यहाँ हाम्रो एकजना सुषमा राई हुनुहुन्छ सिस्टर, उहाँले हामीलाई फोन गर्नुभएको थियो। त्यहाँ पुग्यौँ।
हजुर हजुर
अनि पुगेर हाम्रो चित्र सर चित्रकार के हुनुहुन्छ होइन, उहाँले 10,000 रुपियाँ पैसा दिनुभएको थियो।
हजुर हजुर
अनि लु नि त लु अब हस्पिटल लैजाउँ न त भनेर लग्यौँ।
हजुर
तर हस्पिटल लगेर जब एक्सरे गरेर हेर्दा चाहिँ त्यो हड्डी भाँचेको ठाउँबाट चुडिएर पनि निकै फराकिलो भएको, अनि त्यो चुडेको भागमा नि मासु पलाइसकेको भएको कारणले गर्दाखेरि यता हड्डी यताको हड्डी खुट्टाको हड्डी निकालेर जोड्नुपर्ने अवस्था, स्टिल लाउनु पर्ने अवस्था।
हजुर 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 हजुर
सुरुमै आएको भए त त्यस्तो हुँदैन थियो।
हजुर हजुर
अनि त्यो दिदीको त्यसरी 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 गरेर अपरेसन गरियो। उहाँको बस्ने ठाउँ पनि एकदमै नाजुक क्या।
हजुर हजुर
नर्मली हामीसँग मान्छेले हात खुट्टा भाँचिँदाखेरि हस्पिटल पुग्छन् नि त होइन, र उहाँ जानु भएन क्या, त्यत्तिकै बस्नुभयो।
हजुर
अनि हो उहाँको लागि चाहिँ अब यो तपाईँको फ्याक्ट्रीबाट अब हुनु त हामीले यसो गुगलतिर रिसर्च गऱ्यौँ होइन, राम्रो लाग्यो अनि आइयो।
हजुर हजुर हजुर।
अब उहाँको लागि एक्ज्याक्टली कतिसम्म चाहिँ दिन सक्नुहुन्छ, अलिकति आशावादी पनि रह्यो।
हजुर, अब तिनजुरे मिडियाबाट पनि हुनुहुन्छ होइन, अत्यन्तै खुसी लाग्यो।
हजुर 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 हजुर
तपाईँहरू पक्कै पनि मानिसहरूको दुःख पीडालाई एउटा सारथी बनाएर चाहिँ यो समाजमा आइसक्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँहरूको मिडियाको बारेमा पनि कहिलेकाहीँ मैले सुन्ने पनि गरेको छु र आज यो मेरो डाँफे कङ्क्रिट उद्योग कम्पनीमा तपाईँहरू आउनुभएकोमा धेरै धन्यवाद पनि भन्न चाहन्छु।
हजुर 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 हजुर
साथै तपाईँहरूलाई अहिले तत्काललाई उहाँ दिदी पीडित जो हुनुहुन्छ उहाँलाई एउटा सहयोगको भावनाले पनि हेर्ने गर्छु।
हजुर
अरूलाई 50 देखि 52 रुपियाँले यो डेलिभर लोकल एरियामा हुँदै थियो भने
विथ डेलिभरसँगै।
तपाईँलाई डेलिभर सहित नै 45 रुपियाँले उहाँसम्म डेलिभर गर्ने भएँ। र यो जुन पीडा हजुरले सुनाउनु भयो यो पीडालाई मध्यनजर गर्दै गर्दाखेरि दिदीको लागि 50 पिस डाँफे कङ्क्रिट उद्योग कम्पनीले पनि सहयोग गर्छ है।
हजुर। ओहो, भनेपछि
डाँफे कङ्क्रिट कम्पनी पनि एउटा सेवाको भावले मार्केटमा आएको छ र सेवा गर्न कहिले पनि पछि पर्दैन भन्ने कुराको पनि जानकारी गराउन चाहन्छु।
हजुर, ओके ओके, एकदमै खुसी लाग्यो। हामीलाई त्यहाँ मिस्त्रीलाई सोध्यौँ, यहाँको यो साइजहरू भन्यौँ, त्यहाँ रुमको साइज भन्यौँ, 1200वटा ब्लकले पुग्छ भन्नुभयो र 45वटालाई 1200ले हिसाब गर्दाखेरि लगभग लगभग 54,000 समथिङ आउँदो रहेछ होइन। त्यसमा चाहिँ 50वटा चाहिँ डाँफे कङ्क्रिट उद्योग, के नाम पो भन्नुभयो हजुरको?
प्रकाश विष्ट।
प्रकाश विष्ट, उहाँको तर्फबाट पनि 50 पिस चाहिँ एउटा सहयोगको रूपमा चाहिँ प्रदान गरिदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद छ। अब ठिक छ, हामीले त यो कुरा गरिहाल्यौँ होइन। अब जस्तो यताको कुरा पनि तपाईँसँग अब हेर्नै मन लाग्यो नि त होइन।
हजुर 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 हजुर।
ओके, यो ब्लक छ नि, यो चाहिँ भुइँतिर कि सडकमा युज हुन्छ यो?
यो सडकतिर पनि अनि घरका आँगनहरूमा पनि युज गर्ने गरिएको छ।
यो अर्को कलर पनि छ नि, त्यो र यो एउटै हो कि कस्तो?
यो एउटै नै हो, यो चिज एउटै हो।
हजुर।
यो चाहिँ कस्मिक डिजाइनको इन्टरलक हो र यसलाई चाहिँ हामीले झापा जिल्लामा हाइड्रोलिक कम्पनी पछाडिको कम्पनीहरू मध्येको टप कम्पनी अन्तर्गत डाँफे कङ्क्रिट उद्योग कम्पनी झापा जिल्लैमा पर्छ भनेर हामीले दावा गरेका छौँ।
ए
किनभने हामीले बोल्दै बोल्दै यता हामीले क्वालिटीयुक्त प्रोडक्ट उत्पादन गरिराखेका छौँ र इभन हामीले पूर्वकै एउटा टप स्पोर्ट एरिया भनेर चिनिने हामीले भ्यू टावरको सम्पूर्ण प्रोजेक्ट हामीले इन्टरलकिङको काम पनि गरिसकेका छौँ।
हजुर हजुर, हुन्छ हुन्छ, हजुर। ए यहीँबाट?
यहीँबाट भनिसके पछाडि भ्यू टावरमा जुन जुन कम्पनीले कन्स्ट्रक्सनको काम गर्यो पक्कै पनि नेपालका टप इन्जिनियरहरूको साथमा त्यो काम गरिएको हो र उहाँहरूले पनि यहाँको प्रोडक्ट र यहाँको क्वालिटी चाहिँ राम्रो छ भनेर डाँफे कङ्क्रिट कम्पनीलाई विश्वास गरेर भ्यू टावरको सम्पूर्ण प्रोजेक्टमा इन्टरलकिङको काम गराइएको थियो।
ओहो हो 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 हो, हजुर। यो यिनीहरू पनि होला नि?
यो सबै यो 80 mm को इन्टरलक हो, यहाँनिर देख्न सक्नुहुन्छ।
ओ यस, हेरौँ न। अह
यसलाई यो चिजलाई अन्य कम्पनीहरूसँग तुलना गर्नुभयो र जोखेर हेर्नुभयो भने कम्तीमा पनि 50 देखि 100 ग्रामको फरक पाउन सक्नुहुन्छ यसलाई ओजनको रूपमा हेर्दाखेरि, र यसको फिनिसिङ पनि त्यति नै राम्रो छ।
ओ
यी सबै क्वालिटी प्रोडक्ट गर्नमा चाहिँ विशेष प्रकारको आइडियाहरू चाहिँ डाँफे कङ्क्रिट।
सुन्नुहोस् न सर, त्यो र यो के अरे एउटै क्वालिटी हो?
हजुर हजुर, एउटै क्वालिटी हो सर। त्यो कलरमा भयो, यो चाहिँ सादामा भयो।
ए ए सादामा भयो है।
यो सबै 80 mm को बाटोमा लगाइने 22 चक्के गाडीदेखि लिएर हेभी बस ट्रकहरू कुद्दा केही पनि नहुने ग्यारेन्टेड 80 mm को इन्टरलक हो।
यो
हजुर हजुर। अब म हजुरलाई अलिकति देखाउन चाहेँ हामीले के कसरी उत्पादन गरिराखेका छौँ र फरक के छ त अन्य कम्पनीभन्दा यो कम्पनी राम्रो हुनुको पछाडि के छन् त कारणहरू भनेर तपाईँ सोध्न चाहनुहुन्छ भने म तपाईँलाई देखाउन चाहेँ।
अनि यो चाहिँ कसरी बनाउनुहुन्छ नि, कहाँनिर मेसिन? हजुर हजुर, चाह्यो त्यो मैले सोध्न चाहेँ।
यो इन्डियाबाट बनिएको यो भाइब्रेटिङ मेसिन टेबल हो। यो हेभी मेसिन अन्तर्गत आउँछ भने थुप्रै कम्पनीहरूले चाहिँ यो सिङ्गल भाइब्रेटिङ मेसिनबाट चाहिँ उत्पादन गरिराखेका छन् भने हामीले चाहिँ डबल मेसिन को युज गरेका छौँ।
ए हजुर।
डबल भाइब्रेटिङ प्रविधिबाट सामान उत्पादन गरिराखेका छौँ। एउटा फरक भइहाल्यो।
ए
अब कतिपय कम्पनीहरूले दुईटा मेसिन त राखे तर यो खाली डब्बाहरू राख्नको लागि यसरी टेबल राखेको छैन।
ए ए ए
अब ती कम्पनीहरूले के गर्छन् त भने खाली डब्बाहरू यो टेबलमा राखेर उता मात्रै भाइब्रेटिङ गराउँदाखेरि 1.5 र अथवा एउटा टेबलले मात्रै भाइब्रेटिङ भएको कारणले अलिकति माल सामान चाहिँ कमर्सलको हुन्छ भनेर भन्न सकिन्छ।
हो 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 ओ हो हो हजुर हजुर
हामीले चाहिँ प्रोपर रूपमा डबल भाइब्रेटिङ मेसिन बाट नै भाइब्रेटिङ गरिराखेका छौँ।
हजुर हजुर।
खाली डब्बा राख्नको लागि चाहिँ हामीले अलग्गै टेबलको स्थापना गरेका छौँ। अब क्वालिटी हुनुको पछाडि एउटा कारण यो भयो भने तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो हाम्रो सिमेन्टको स्टोर हो।
ए ए हजुर हजुर।
हामीलाई यो शिवम सिमेन्टको फ्याक्ट्री हेटौडामा छ। हेटौडादेखि नै हामीलाई डाइरेक्ट चाहिँ कम्पनीबाटै माल डेलिभर हुन्छ।
जस्तो तपाईँहरूले जुन सिमेन्ट यहाँ युज गर्नुहुन्छ नि, अरू मान्छेहरूले नर्मली घर बनाउने सिमेन्ट हुन्छ नि, त्यो खालको सिमेन्ट हो कि यो अर्कै खालको छ?
हजुर हजुर हजुर। अलि हाईको हो यो त, तपाईँको शिवम सिमेन्ट 43 ग्रेडको हो।
अँ ए
43 ग्रेड र 53 ग्रेडमा आउँछ। 43 ग्रेडको शिवममा भनिसके पछाडि यो टप सिमेन्ट अन्तर्गत पर्छ।
त्यो सिमेन्ट मात्रै युज हुन्छ।
हजुर, यो सिमेन्ट मात्रै भने सिलिकन हामीसँग अब यो सिलिकन उर्लाबारी दमकका क्रसरहरूबाट होइन, यो कालो खालको सिलिकन तपाईँको चिसाङबाट आउने गरेको छ र हामीसँग आफ्नै टिप्पर भएको कारणले गर्दा पनि हामीलाई सामान जहाँबाट
अह भनेपछि हजुर हजुर। ए हजुर, यो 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 सिलिकन चाहिँ यस्तो मजाले धोएरै ल्याउनुपर्छ?
यसलाई एकदम राम्रो, जति राम्रो सफाइ भयो त्यति राम्रो यसको क्वालिटी निक्लिने हो।
हजुर, ए हेरौँ न।
यहाँनिर देख्न सक्नुहुन्छ।
ए हो त।
अब यो सिमेन्ट, सिलिकन र वासिङ बालुवा र सिमेन्टको रेसियो पनि राम्रो भएको कारणले ल्याब टेस्टिङ रिपोर्टहरूले हाम्रो इन्टरलक यो भाइब्रेटिङ प्रविधिबाट बनाइने इन्टरलकहरू प्राय गरेर M20 भनिने गरिन्छ टेक्निकल भाषामा भने हाम्रो चाहिँ M25देखि M40सम्म चाहिँ ल्याब टेस्टिङ रिपोर्टहरूले देखाइसकेको छ।
हजुर हजुर। ओहो हो अह
भनिसकेपछि त्यही भएर दावाका साथ झापा जिल्लामा थुप्रै कम्पनीहरूमध्ये दोस्रो तेस्रो नम्बरमा डाँफे कङ्क्रिट उद्योग कम्पनीले काम गर्दै गरेको छ। भ्यू टावरको पुरा प्रोजेक्ट पनि गरिसकेको छ भने मार्केटमा यत्रतत्र रूपमा एकदमै व्यापक रूपमा अहिले डाँफे कङ्क्रिट उद्योगले काम गरिसकेको छ। अहिले यो फ्याक्ट्री खोलेको लगभग 4 वर्ष लाग्दै गर्दाखेरि यहाँ मोर देन 16-18 इयर्स यही क्षेत्रमा काम गर्ने व्यापार गर्नेहरूभन्दा डाँफे कङ्क्रिट उद्योग निकै अगाडि गइसकेको छ।
धेरैले विश्वासको बाटो के अरे विश्वास गरिसकेका छन् होइन त?
हो, विश्वास गरिसकेका छन्।
त्यही भएर पनि हामी पनि आयौँ होइन, राम्रो पनि लाग्यो।
अब अर्को कुरा एउटा फरक के छ भने हामीसँग काम गर्ने मिस्त्रीहरू यही क्षेत्रमा इन्टरलकिङकै क्षेत्रमा 8 देखि 10 वर्षसम्म अनुभवी यही काम गरेका छन् र त्यसमा मेरो फुल गाइडलाइन पनि रहेको छ।
हजुर हजुर।
मैले विदेशमा दुबईमा 18-19 वर्ष बस्दा मैले यही क्षेत्रमा पनि काम गरेको अनुभवको कारणले गर्दाखेरि कस्टमर सर्भिस के हो, कस्टमरले के कुरा मन पराउँछ र कस्टमरलाई कहाँनिर चिन्ता र पिर हुन्छ भन्ने कुरामा पनि मैले बुझेको कारणले सबै क्षेत्रबाट कस्टमर एकपटक काम गरिसकेपछि उहाँका सबै आफन्तहरू हामीसँगै आएको कारणले पनि हाम्रो काम कहिल्यै पनि वर्षमा रोकिएको छैन, एकै दिन रोकिँदैन।
हजुर हजुर। अह अह एकै दिन रोकिँदैन।
आज अलिकति पानी परेर मात्रै यहाँ अलिकति एकछिन रोकिएको हो, नभए रोकिँदैन।
हजुर। हुन्छ हुन्छ सर, हजुरलाई धन्यवाद छ। र हामी अब उहाँको कम्पनीबाट ब्लक लिएर जान्छौँ सिधै इलामको चपेटी भन्ने ठाउँमा, जहाँ चाहिँ सुसिला राई दिदीको चाहिँ घर निर्माण हुँदैछ भने हाम्रो उदयपुरमा पनि कविता तामाङ बहिनीको घर निर्माण हुँदैछ। दुईतिर घर बनाउँदैछौँ, हामीलाई यता र उता कुद्न अलिकति गाह्रै छ, तैपनि हामी हाम्रो टिम एकदमै डटेर लागिरहेका छौँ र यसरी नै साथ सपोर्ट गर्दै गर्नुहोला। र अन्तिममा म यो कुरा पनि भन्न चाहेँ, यदि तपाईँ ब्लक युज गर्नुहुन्छ घर बनाउन अथवा बाटो सडक कहीँ राख्न चाहनुहुन्छ भने चाहिँ ल्याब टेस्ट अनिवार्य हेर्नुहोला होइन, त्यो कम्पनीमा उत्पादन गरेको प्रोडक्ट कस्तो छ होइन, के कस्तो छ, रिपोर्टहरू चाहिँ राम्रोसँगले चेक गरेर चाहिँ लानु होला, नत्र भने भोलि ब्लक त लाउनुहुन्छ होइन, त्यसपछि अब उनीहरूले कसरी मेटल युज गरे आएछ, राम्रो छ छैन, भोलि गएर त तपाईँले बाटोमा त लाउनुहुन्छ तर ड्याङ ड्याङ फुट्ने सम्भावना पनि त हुन्छ नि त होइन सर?
हजुर हजुर
छिटै फुट्ने सम्भावना हुन्छ, के के हुन्छ। अनि त्यो भएर अलिकति ब्लकहरू किन्दा चाहिँ सोचेर राम्रोसँगले अध्ययन गरेर किन्नु होला पनि भन्न चाहन्छु। र डाँफे कङ्क्रिट उद्योगमा आइसकेपछि चाहिँ त्यति कुरा चाहिँ विश्वास राख्नु कि यहाँ सामानहरू चाहिँ राम्रो बनाउनु हुँदो रहेछ, त्यही भएर हामी पनि आएको होइन त।
हजुर हजुर, ल नाइस टु मिट you, धेरै धेरै धन्यवाद।
हुन्छ सर, हस् हजुर
अत्यन्तै राम्रो कुरा उठाउनु भयो। पक्कै पनि हामीले यसको नक्कल सक्कल हेर्दाखेरि थाहा पाइँदैन क्वालिटी कस्तो हो भन्ने कुरा, तर यो कसरी बनाइएको छ, भित्र रेसियो कसरी मिलाइएको छ भन्ने कुराले नै फरक पार्ने हो।
हजुर। ओहो
थुप्रै दमकका ठाउँहरूमा कमर्सल खालका इन्टरलकिङहरू 3 वर्षदेखि 4 वर्ष पछाडिदेखि चाहिँ माथिबाट पक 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 उकिएर गइराखेको देखिन्छ भने।
ओहो, जस्तो यो पछाडिको पनि सबै यही होला होइन यिनीहरू सबै?
हजुर त्यही हो।
ए
अब
जस्तै सर, यो डेलिभरीको लागि कहाँ कहाँसम्म तपाईँ डेलिभरी गर्नु?
अलिकति ओर आउनुहोस् न, कहाँ कहाँसम्म पुऱ्याइदिनुहुन्छ?
हामीले अहिलेसम्म पूर्वमा काँकडीभिट्टा र पश्चिममा इटरी धरान विराटनगरसम्म काम गरिराखेका छौँ।
हजुर। ए भनेपछि यहाँदेखि इटहरी, विराटनगर, धरान, हजुर, बिर्तामोड
धरान, विराटनगर र पूर्व बिर्तामोड काँकडीभिट्टासम्म नै हामीले काम गरिराखेका छौँ।
काम गरिराख्नु भएको छ।
हजुर
भनेपछि डेलिभरी चार्ज विथ तपाईँहरू पुर्याइदिनुहुन्छ।
पुर्याइदिन्छौँ। अब इन्टरलकिङै काम भयो भने हामी कम्प्लिट काम गरेर दिने गर्छौँ।
ए भनेपछि कुनै सडकमा चाहिँ ल मलाई चाहिँ यतिदेखि यति चाहिँ इन्टरलक चाहिँ मलाई चाहियो लगाइदिनु भन्दाखेरि चाहिँ सामान पनि आफै लाने अनि
आफै लाने, फिटिङ गरेर कम्प्लिट गरेर हामी दिन्छौँ।
रूपमा बनाइदिने, पुरै बनाइदिएर छोडिदिने हो नि त।
हजुर हजुर हजुर
भनेपछि मिस्त्री खोजिराख्नु यताउति झन्झट पनि परेन हो नि त।
केही झन्झट परेन।
आहा, यो हो नि त तरिका भनेको त। र यही जानकारी गराउँछु, यदि तपाईँको घर गाउँमा चाहिँ इन्टरलकको बाटो लाउँदै हुनुहुन्छ भने चाहिँ उहाँलाई एकचोटि कन्ट्याक्ट गर्नुहोस्, बास भइगयो, पैसा बुझाउनुहोस्, उहाँले सामान पनि झार्नुहुन्छ, त्यहाँ बनाइ पनि दिनुहुन्छ, चटक्क बनाएर सब रेडी बनाएर छोडिदिनुहुन्छ नि त।
हजुर हजुर हजुर
एकदम खुसी लाग्यो। हुन्छ सर, हुन्छ, ल समय दिनुभयो, धन्यवाद छ।
ल धन्यवाद।
सहयोग पनि गरिदिनु भयो, धन्यवाद छ।
तिनजुरे मिडिया कर्मीका टिम डाँफे कङ्क्रिट उद्योग कम्पनीमा आएर यो चाहिँ एउटा जानकारीमूलक भिडियो बनाइदिनु भएकोमा अन्तर्हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
हजुर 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 हस् हस्। हाम्रो हिसाब निस्केको थियो 54,000, अनि 50 पिस चाहिँ अझै छुट गरिदिनु भयो उहाँले। अनि के भन्छ भने जुन ब्लक चाहिँ पुऱ्याउँदाखेरि विथ डेलिभरी चाहिँ 50देखि 52 रुपियाँ पर्दो रहेछ, तर उहाँले 45 रुपियाँमा दिनुभयो भने हामीले 54,000 चाहिँ बुझाउनु पर्ने ठाउँमा हामीले चाहिँ 51,500 मात्रै बुझाउनु पर्यो। त्यसमा चाहिँ 50 पिस चाहिँ उहाँले सहयोग पनि गरिदिनु भयो। धन्यवाद छ सर। हजुर, अब यो पैसा लिनु होला।
Thank you so much, धेरै धेरै धन्यवाद मिडिया कर्मी हाम्रो तिनजुरे अनलाइनबाट टिमलाई नै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
हजुर हजुर टिम
साथै हाम्रो दिदी जो पीडित हुनुहुन्छ उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै
हजुर हजुर हजुर
फेरि पुनः मौका र अवसर मिलेमा सहयोग गर्ने प्रतिबद्धता पनि गर्दै छुट्न चाहन्छु।
हजुर हस् हुन्छ।
धन्यवाद।